पहिलाको बाउबाजेहरूले। अहिले चाहिँ हामीले चाहिँ के गर्यो भने यो दिवाली बनायो, ल ठिक छ, सबै हामीले ठिम रिमहरू विधि गऱ्यौँ। अब चाहिँ यो दुई दुई वर्षसम्म चाहिँ बार्ने काम चाहिँ भएन। मान्छेलाई काम गर्ने पनि गाह्रो, दुई दुई वर्षसम्म। अब फागुनदेखि लाएर त गोनैया भनेको कति महिना बार्नु पऱ्यो हेर्नुहोस् त। अनि यत्रो बार्नलाई पनि मान्छेलाई समस्या पऱ्यो, यो भित्रमा केही अप्ठ्यारो परिहाल्यो भने झनै अप्ठ्यारो पऱ्यो। त्यस कारणले अब चाहिँ 2 वर्ष होइन, हामीले फागुनमा दिवाली भनेपछि चैताको चाहिँ जुन बेला चैत पूर्णे जहिले आउँछ, चैत पूर्णे कहिले चैतको 6-7 आउँछ, कहिले चाहिँ चैत पूर्णे वैशाखमा पनि पुग्न सक्छ नि, हो कोही कोही बेला हो। त्यति बेला अनि त्यो पूर्णे चैत पूर्णेको दिनमा अनि बार्ना खुलाइदिन्छौँ हामीले चाहिँ। अनि जुन बार्ना खुलेको दिनमा जुन अघि चाहिँ यसरी भुट्ने यसो झ्याइझुइँ गर्नु हुँदैन भनेर भन्छ नि, त्यतिखेर चाहिँ अनि त्यो बार्ना खुलेको दिनमा त्यो चाहिँ जुन आफ्नो चाहिँ उहरू राखेको छ, विधिवाजहरू राखेको छ, त्यसलाई अनि फेरि बत्ती बालेर त्यो सगुन सगुन विधि छोइसी गरेर आजबाट चाहिँ तिम्रो बार्न सक्यो, तिमीलाई चाहिँ दिवाली गरेको कामहरू सक्यो, आजबाट चाहिँ हामीले यो घरभित्र अब यसो भुट्ने ओर्ने सबै गर्न पाउँछ भन्ने कुरा। त्यही दिनदेखि चाहिँ अनि त्यो झाँक्रीले भनेको अनुसारले उनीहरूले अनि त्यहाँ झ्याइझुइँ पकाउने, कल्छी गर्ने सबै कामहरू हुन्छ। हाम्रो सगुन बनाउने तरिका चाहिँ अब यही हो। अब धेरै लामो गरेर भन्दा पनि हजुर
अनि आखे यो रुइके फोला कुलदेवतालाई अब पुज्दाखेरि भनौँ न, बुझाउँदाखेरि अमृतको रूपमा धुच्छे नै चाहियो।
हजुर हजुर
आइरहेको नै के अरे एक प्रकारको त्यो के भन्छ धुच्छे 3 दिनको बाप होइन फुई, 3 दिनको फुई चाहियो भने अब यो 7 दिनको बनाउँदाखेरि तपाईँहरूले भन्ने कथा काइरन त्यो त्यहाँ पढ्ने होइन, सुनाउने गाउने सबै यो अन्न पानी अथवा मान्छे उत्पत्तिको कथा मात्रै भन्ने हो कि अरू पनि हुन्छ?
आइरहेको होइन, 3 दिनको फुई फुई हजुर होइन, अरू पनि हुन्छ। अब अरू पनि हुन्छ भन्नाले कस्तो भने पहिला त मेन कुरो पहिला त्यो थुङ्बा कथा भनेको कतिखेरदेखि सुरु हुन्छ भने तपाईँको सुरुैदेखि थुङ्बा कथा सुरु गर्ने होइन नि त। सुरुमा त हामीले अब यहाँ फुल्सी गऱ्यो, मेन्डल फुल्सी गऱ्यो, सबै गऱ्यो। त्यो फुल्सी गरिसकेपछि साङ्राप गर्नु पऱ्यो, साङ्सी गर्नु पऱ्यो। साङ्सी गरिसकेपछि अनि माथिबाट
भनेपछि तपाईँले पहिले लोकल कुल स्थानीय देवी देवतालाई फुल्ची चढाएर मात्रै अनि मूललाई गर्नुहुन्छ?
यहाँ सुन्नु न, मूललाई फर्स्टमा फुल्सी गर्छ है। फुल्सी गरेर अनि फुल्सी यो फर्स्टमा चाहिँ जुन ऊ फुल्सी गरिसकेपछि अनि त्यो गरिसकेपछि पो झुललाई फुल्सी गर्छ। कुललाई फुल्सी नगरिकन झुललाई फुल्सी गर्दैन, पहिला फर्स्टमै कुललाई फुल्सी गर्ने हो। त्यो फुल्सी गरिसकेपछि अनि झुलकोहरूलाई चाहिँ कस्तो भने कुनै पनि बैठकमा कसैले केही गल्ती गर्यो, त्यसलाई केही सल्लाह सुझाव दिनु पऱ्यो भने एकजना दुईजना बसेर त त्यो सल्लाह सुझाव हुँदैन, दुई चारजना मान्छे बसेर पो साथी राखेर त्यसलाई गर्ने हो नि, कारवाही गर्नुपर्ने अथवा जरिवाना गर्नुपर्ने के गर्नुपर्ने त्यो गर्ने। जस्तै भगवान्लाई हामीले कुनै पनि भगवान्को विधि विधान ठिमहरू गर्दाखेरि पनि हामी मान्छे जम्मा भएर बैठक राखे जस्तै ल है आज चाहिँ भगवान्लाई पनि अझ चाहिँ यो फलाना भगवान्लाई हामीले यस्तो गर्न लागेको बेलामा तिमीहरू पनि साथी बस्दियौ है भनेर झुलको सिप्ताहरूलाई भन्ने हो कि।
ए गाउँमा भएको सिप्ताहरू
गाउँकोलाई, त्यो टाढा टाढाकोलाई भन्दिनँ,
न्या त त्यो गाउँमा जे जे देवता छ, देवी देवता जे जे छ त्यसलाई पुज्ने बोलाउनु
गाउँको त्यसलाई पनि साथी राख्ने हो कि फलानालाई यसरी दिएको बेलामा तिमीहरू पनि साथी त बस्दियौ है। जस्तो कि कसैले काम बिगाऱ्यो भने मान्छे साथी राखे जस्तै भगवान्लाई पनि हामीले दिने बेलामा यो भगवान्लाई यति बेला यो घरको मान्छेले यसरी दिन लागेको छ, यसरी देऊ भनेर भनेको बेलामा म चाहिँ मेरो घरबाट यसरी आएर मेरो जिन्दाको घरमा आएर मैले यस्तो गर्न लागेको छु। यो गरेको बेलामा यो भगवान्लाई यसरी पूजापाठ गर्ने बेलामा अथवा चाहिँ लोङ्जै फुल्सी गर्ने बेलामा यो लोङ्जैमा चाहिँ स्याहार नुब्ज्याङ चारै दिशाबाट, यहाँ सुन्नु, चारै दिशाबाट अब गन्बा गन्सोम, मुइमु, कोल्मी कोल्छा, छर्दाङ त्यो सबै आउँछ नि त,
चारै दिशाको सोहो लामा सबै ताम्बा।
सबै मान्छे जम्मा हुन्छ। यसरी मान्छे आउँछ। मान्छे आउँदाखेरि त्यो आएको मान्छेलाई केही होला, पेट दुख्ला, टाउको दुख्ला, झोला हान्ला, अनेक गर्ला, तिमीहरू साथी बस्दियौ भनेर त्यसरी फलाक्ने हो त्यहाँ।
ए त्यही भएर त्यो कुल देवता गर्दा बाख्रा पूजा, राँगा पूजा, भाले पूजा चाहिने भनेको चाहिँ त्यो लोकल न्याता उहरूलाई बुझाएको।
अनि त्यस्तै हो। यहाँ सुन्नुहोस्, मेन साँच्चीकै भन्नुपर्दा मेन कुललाई पूजा गर्ने भने नि मेन कुलले त्यो पूजा कुललाई दिने पनि होइन, कुललाई त मेन्डलाई मात्रै हो, धुचे मात्रै हो।
त्यो धुच्छे मात्रै हो।
जुन पूजा गर्ने खाने भोग खाने अरू हो।
ए अरू देवी देवतालाई चाहिँ भोग दिनु पर्यो, उसले जे जे खान्छ, कोहीले राँगा कोहीले
अनि हामीले छाङबाईलाई भनेर पूजा गर्छ, चोल्सी गर्ने बेलामा ला छाङबाईलाई दिने होइन, त्यो बाख्रा काट्दाखेरि अर्कै चिजलाई दिने हो त्यहाँ। त्योहरू मान्छेले कतिपयले भन्छ होला, कतिपयले भन्दैन। यो त्यो
अरूले यसो बाहिरबाट हेर्दा कुललाई दिएको जस्तो देख्छ।
कुललाई दिएको जस्तो देख्छ, तर कुललाई होइन है। त्यो जस्तै दक्षिणकालीको मेन मन्दिरमा चाहिँ बोका काट्न लाउँछ, बाहिर बाहिर काट्न लाउँछ नि अर्को अर्को ठाउँ। मेन साँच्चीकै भन्नुपर्दा कुनै पनि देवी देवताले हामीले भोग दिँदाखेरि मेनले खाने हुँदैन कि, त्यो सेनाबुना सेनामेनाले खाने हो कि, त्यो साथी बस्नेहरूले भनौँ न, उसलाई चित्त बुझाउने हो।
उसको सेनामेना उसलाई चित्त बुझाएको,
ल तिमीहरूलाई पनि दिएको छ, तिमीहरू पनि यसरी बस्थ्यौ है, तिमीहरूले यस्तो गर, तिमीले कसैलाई पेट दुखाउला, कसैलाई सोल हान्ने, कसैलाई वाक वाक लाग्ने, कसै केही गरला, नपिरा है भनेर दिने हो।
कसलाई नपिर नपिर भन्यो।
त्यही भएर हामीले अब कतिपय हामीले आफ्नो आफ्नो विधि हुन्छ न, कोहीले त त्यही कुललाई नै भनेर बुझाउँछ कि के गर्छ, त्यो चाहिँ मलाई थाहा छैन। त्यहाँनिर हामीले बुझाउने तरिका, भोग दिने तरिका ठ्याक्कै छुट्याएर भोग दिन्छ। हामीले अब तोर्मो बनाएको हुन्छ, हाम्रो फोलाको ग्याल्बोको तोर्मो बनाउँछ। तिनवटा तोर्मो बनाउँदाखेरि के हुन्छ भने अनि भोग दिने बेलामा त्यो एउटा पहिल्यै छुट्याउँछ, त्यो छुट्याइसकेपछि मात्रै भोग दिन्छ हामीले भोग दिने बेलामा पनि। त्यही भएर मान्छेहरूले चाहिँ थाहा नपाउनेहरूले चाहिँ ए
अनि यो तामाङको फोला कसको कुलदेवता गर्दा चाहिँ यो गाईको मासु चाहिने आखिर कुन कुन रुईलाई?
अब
कसैको त ताजा गाईको मासु चाहिने, अब नभए भने सुकेको भए पनि चाहिने भन्छ नि, त्यो कुन चाहिँ
त्यो यहाँ सुन्नुहोस्, त्यो चाहिँ कसको होइन कि जुन लामा पढ्नेहरू छैन, लामाहरूको अनिवार्य नै गोरुको मासु चाहिन्छ।
किन?
लाठिम गर्ने बेलामा लङ्स्या
लाङ्स्या।
लाङ्स्या भन्छ त्यसलाई, गोरुको मासु भनेर चढाउँदैन नि त, हाम्रै भाषामा त लङ हो नि त त्यो, तपाईँले पनि थाहा होला लङ भन्ने त लङ पनि भन्दो रहेछ। अनि मैले बौद्धतिर एकचोटि हामी त्यहाँको चाहिँ म एउटा घेदुङसँगै हिँड्दाखेरि चाहिँ त्यहाँ चाहिँ फेरि पक्स्या भन्दो रहेछ है, ताक पनि होइन फक पनि होइन त, पक्स्या
लाङ्स्या अथवा पाक्स्या।
पक्स्या त्यसो भन्दो रहेछ। अनि लामाको पनि अनिवार्य दिवालीमा चाहिन्छ। र हाम्रो यो थिङहरूको छैन,
ए थिङको कुलदेवतामा
थिङको पनि देउता पनि अनि त्यो चाहिन्छ, लाङ्स्या अनिवार्य चाहिन्छ हाम्रो तामाङमा।
पछि लामाहरूले पनि लामा कन्जुसम योजनाहरूले गर्दा पनि त्यो चाहिन्छ।
हजुर त्यो चाहिन्छ। जुन लामा पढेर ऊ गर्छ नि, लामा पढेर लामाको चाहिँ कुल पूजा अथवा केही पूजा गर्नु पऱ्यो भने अनिवार्य चाहिन्छ। यो लामाको पूजामा मात्र होइन, तपाईँ गुम्बातिर कुनै पनि गुम्बामा उनीहरूको गुम्बामा ठुलो ठुलो पूजा गरेको बेलामा अनिवार्य त्यो लङ्स्या पक्स्या हुन्छ।
त्यसको के धुप चढाउनु पर्ने?
खोइ धुप चढाउँछ के चढाउँछ त्यो कुरो मलाई थाहा छैन,
जस्तो त्यो गुम्बामा गर्दा रेम्बर झेली गर्दा चाहिन्छ,
त्यो चाहिँदो रहेछ। किन चाहिँदो रहेछ भने मैले बौद्धभन्दा अलिक यतातिर भित्र गुम्बा छ नि, ठुलो गुम्बा, त्यो गुम्बामा हामीलाई निमन्त्रण आयो। त्यतिखेर म एउटा घेदोङसाङमा सक्रिय सदस्य पनि भएको थियो एकचोटि। अनि त्यहाँ हामीलाई निमन्त्रण आएपछि इन्द्र दाई हामीहरू पनि सँगै गयौँ। त्यहाँ जाँदाखेरि इन्द्र दाईलाई थाहा छैन के को मासु भन्ने कुरो थाहा छैन, फेरि ऊ त अब यताउता हिँडिरहेको मान्छे, म चाहिँ अब यस्तै रीतिरिवाज गरेर हिँडेको मान्छे। अनि जुन खाने ठाउँमा, भात खाने ठाउँमा, खानेकुरा खाने ठाउँमा चाहिँ मासु छैन, सबै भेज मात्रै छ, सागसब्जी मात्रै खानेकुरा दिने बेलामा। जब चाहिँ हामीलाई झिल्ला भनेर पोका बनाएर फलफुल सबै दिन्छ नि त्यहाँ, केरा, स्याउ, सुन्तला, अनार के के छ त्यहाँ मान्छेले ल्याएको चढाएको, त्यो ल्याएर त्यो पोकामा चाहिँ प्रत्येक पोकामा एक एक टुक्रा मासु रहेछ।
त्यो चाहिँ लाङ्स्या।
हजुर लाङ्स्या। अनि यही कुरामा मलाई अब कुरा अलि लामो भयो। अनि त्यो भएर मेरो त्यहाँ फर्निचर थियो त्यतिखेर, म फर्निचर बस्थ्यो। म त अब धामी झाँक्री मान्छे, रूढिवादी काम गर्ने मान्छे, अब पहिल्यैदेखि अब पूजापाठ गर्ने, फर्निचरमा पनि मिसिनमा मैले पूजा गर्थेँ। अनि त्यो एउटा सिन्धुपाल्चोकको लामा हुनुहुन्थ्यो, स्याङ्बा लामा रहेछ, उहाँको घर नयाँ बस्तीमै छ। अनि उहाँले चाहिँ मैले कुखुरा काटेको भएर चाहिँ ओहो मामा यसो गर्न नहुने वचनले भन्नुहुन्थ्यो। नहुने त्यो आइस्याङ बाउबाजेदेखि गरेर आएको यसो उसो भनेर मैले भनेँ। त्यसो भन्दा गर्दा ठ्याक्क जुन त्यो लङ्स्या पाएपछि मैले उहाँलाई के भनेँ भने उहाँलाई पनि बोलाएँ, ल आस्याङ आउनुहोस् तपाईँ मामा भनेर आउनुभयो। हामी गफ गर्थ्यौँ, अरू बेला पनि गफ गर्ने, अब नजिकै उहाँको घर र मेरो फर्निचर जोडेको ठाउँ थियो। अनि यो हजुरले काट्नु हुँदैन भन्नुहुन्छ, लामाहरूले काटमार गर्नु हुँदैन भन्नुहुन्छ, तर फलाना गुम्बामा हामी यसरी गएर हिजो आएको, अनि प्रत्येक झिन्लाप भनेर दिएको चाहिँ यो झिन्लापको पोकामा चाहिँ यो मासु चाहिँ के को मासु त? मासु त यसको मासु भनेर मलाई थाहा त थियो, यही चिजको मासु हुनुपर्छ यो भन्ने कुरा ग्यारेन्टी नै थियो। तैपनि उहाँलाई सोधेँ मैले, सोधेपछि के गर्नु भने त यो चाहिँ पक्ष्या भनेर भन्यो। मैले लङ्स्या भन्ने चाहिँ थाहा थियो, पक्ष्या भनेको चाहिँ त्यहाँबाट सुनेँ कि मैले। अनि फक पनि होइन तक पनि होइन है, फेरि फक र तकमा फरक पर्छ नि होइन। अनि पक्ष्या भनेर भन्यो। अनि यो चाहिँ अनि काटमार गर्नु हुँदैन भन्ने, अनि यो स्या चाहिँ के भनेर चढाउनु भयो त तपाईँले गुम्बामा? ऊ त लामै पढेको मान्छे, तपाईँले यो मासु सुकुटी भनेर चढाउनु भयो कि यो जिउँदो चाहिँ लङ भनेर चढाउनु भयो भन्दाखेरि उहाँले जवाब दिन सक्नु भएन। अहिले पनि त्यही भएर म लामासँग अलिकति मेरो कुराहरू बेला बेलामा त्यस्तो कुराहरूमा काटमारको कुरामा अलिक मिल्दैन कि। एउटा मान्छेले के हो भने जुन मान्छेले रेली काटेको र अदृश्य काटेको फरक पर्छ। बरु रेली काट्यो त्यसले अर्को अवतारमा छिटो जान पायो। उसले चाहिँ लामाले चाहिँ गरेको कुरामा मलाई के चित्त बुझ्दैन भने कुनै पनि अब चिज गर्भमा गइसकेको छ भने त्यसलाई त अब त्यो मरेकै गोरु पनि एउटा उसले त जिउँदो बनाएर पो काट्छ त त्यहाँ, उसको विधि लुङबाट त जिउँदो बनाएर चढाएको हुन्छ। मैले त्यसरी पनि सोधेँ, जिउँदो चढाउँछन् भने कुनै पनि चिज गर्भमा गइसकेको छ भने त्यो चिज तुहेर आउनु पर्यो। त्यसले त केवै लिन पाएन, त्यसलाई उसको केवा लिएर के गर्छु भन्ने आँट होला, जन्मै लिन पाएन, केवामै किन यसरी गर्भमै किन मास्नुहुन्छ भनेर भनेपछि उहाँले जवाब दिन सक्नु भएको छैन।
जन्म लिन पाएन
यो कुरामा मैले धेरै ठाउँमा म लामाहरूलाई यस्तो छलफल हुन्छ कि सल्लाहले फेरि बाजेर विवाद गरेर होइन भन्दाखेरि अब त्यो अब यस्तो हो, अब पहिलेदेखि
भनेपछि अन्तिममा आके तपाईँको गाउँमा चाहिँ यो के अरे घ्याल्पो पनि बनाइराख्नु भएको छ, 7 दिनको दिवाली पनि बनाइराख्नु छोड्नु भएको छैन,
हजुर छैन हाम्रो चलन छ होइन।
गोलेले मात्रै बनाउनु भएको छ कि अरू रुईहरूले?
अरू सबै हाम्रो
तपाईँ गाउँमा कुन कुन रुईकोहरू छ?
गाउँतिर थिङ छ, थोकर छ, स्याङ्बा छ, अनि के अरे बमजान छ, पाखरिनहरू छ।
उनीहरू सबैले बनाउँछ 7 दिनकै
होइन, आफ्नो आफ्नो विधिअनुसार बनाउँछ। 7 दिने अब स्याङदानहरूको छ, अब 7 दिनको बनाउँछ। अब कसैले 7 दिनको बनाउन नसक्दाखेरि त्यही अब
फुइठाम्बा।
फुइठम्सी मात्रै गर्ने राख्ने पनि छ। धेरै वर्षसम्म पनि अब त्यो खर्च गर्न नसक्नेहरूले अथवा चाहिँ खर्च गर्न सक्नेले पनि कोही कोहीको कुनै वंशमा त्यस्तो गर्न सक्ने धामी नभएको कारणले पनि अनि त्यो खालि फुई मात्रै ठम्सी गर्ने।
अनि आखे यो घरमा कुलदेवता राख्न सकेन होइन, राख्ने मान्छे लाबोन लोबोन होइन लाप्ताबा पाएन छैन भने यो महाङ्काल मन्दिरमा छ नि न्यु रोड महाङ्काल मन्दिरमा चाहिँ धुच्छे मात्रै लगेर चढायो भने हुन्छ भन्छ, त्यो सम्बन्धमा के हो आखिरले सुन्नुभएको कथा?
हजुर। ल यो कुरा चाहिँ मलाई थाहा छैन, मैले आजै सुनेँ तपाईँको मुखबाट।
महाङ्काल देवता, महाङ्काल देवता के हो त्यो न्यु रोडनिरको?
महाङ्काल भनेको खाली हो। महाङ्काल हाम्रो खोलालाई त हाम्रो चाहिँ घ्याल्बो त महाङ्काल होइन नि, घ्याल्बो छुट्टै हो, महाङ्काल भनेको छुट्टै हो। महाङ्काल मान्ने भन्ने कुरो भन्ने भने बरु झाँक्रीले मानिन्छ, झाँक्रीले मान्ने अरू बेलामा गर्ने चिज हो त्यो, फेरि धुनसुर गर्ने बेलामा हो त्यो महाङ्कालहरू जप्ने खेल्ने भन्ने कुरो।
अरू धुन्चे भनेको
धुनसुर भनेको जस्तो कि यस्तो झारफुक गर्ने खड्को सड्को टार्नेलाई धुनसुर बोन,
ए त्यो बेलामा चाहिँ महाङ्काल देवतालाई
धुनसुर मुन्सुर भन्छ नि, मुन्सुर बोन भन्छ। त्यतिखेर चाहिँ महाङ्काल खेल्ने, भैरव भगवती दुर्गा काली सबै खेल्छ। तर महाङ्काललाई चाहिँ हाम्रो कुललाई भनेर चाहिँ मानेको चाहिँ मलाई याद छैन। यो कुरा चाहिँ मैले आजै सुनेँ तपाईँको मुखबाट। कि त चाहिँ बरु लामाहरूले पनि खेल्छ पऱ्यो,
ए लामाले पनि मान्छ उसलाई,
महाकाल खेल्छ नि त लामाले, उनीहरूले उ गर्ने बेलामा अब जस्तो कि उनीहरूले ठोवा गर्ने बेलामा खेल्छ त्यो।
महाङ्काललाई भोग के दिनुपर्छ?
अब यहाँ सुन्नुहोस्, महाकाललाई भोग दिने भन्ने कुरा कतिपय त्यो आफ्नो उसमा भर पर्दछ। कसैले महाकालीलाई महाकाली हो त्यो, त्यसलाई कसै कसैले अब उनाइदिन्छ, दिने गरेका देखाएको छु, कोहीले पाठी दिने गरेका छु देखाएको छु मैले। तर महाकाल भनेको कालीहरूमा पर्छ। अनि त्यो तिनीहरूले अब कालीले साँच्चीकै भन्नुपर्दाखेरि भोग खाने हो त्यसले अब यही चिजको भोग त्यसलाई दिन्छु भन्ने चाहिँ म ग्यारेन्टी भन्न सक्दिनँ यसमा, किनभने आफ्नो आफ्नो तरिकाले दिने गरेको छ। जस्तो कि गणेशलाई तपाईँ हामीले लड्डु मात्रै चढाउँछ, गणेशले भोग खाँदैन भन्छ। अब भोग खाने गणेश पनि देखेँ मैले काठमाडौँभित्रै, भोग गणेशलाई भोग दिएको पनि देखेँ। कहाँ भन्नुहुन्छ भने सुन्धाराबाट तलतिर लामो गल्तीमा आएर, लामो गल्ती भन्थ्यो पहिला पहिला, त्यहाँबाट आएर पिपल बोर्ड छ नि तल चोकमा, हो त्यो पिपल बोर्डको गहिरोमा छ गणेश, त्यहाँ मैले बोका पूजा गरेर देखाएको छु नेवारहरूले गणेशलाई।
गणेशलाई। ए नेवारहरूले गणेश बोका पूजा गर्छ,
फेरि सबै गणेशलाई गर्दैन, त्यो गणेश एउटालाई भनेपछि अब त्यो आफ्नो आफ्नो विधि। अब पलाञ्चोक भगवतीलाई त हामीले भगवतीलाई हामी कुखुरा पोथी पूजा गर्छौँ अथवा चाहिँ कोहीले पाठी पूजा गर्छौँ भने पलाञ्चोक भगवतीलाई अब नेवारहरूले बोका पूजा दिन्छ, बलि दिन्छ। त्यो आफ्नो आफ्नो तरिका हुँदो रहेछ, आफ्नो आफूले दिने तरिका हो। यसमा चाहिँ म कसैलाई गलत र यही हुन्छ यस्तै हुन्छ भनेर म भन्न सक्दिनँ। ठिक छ, हाम्रो तामाङहरूमा पनि अब महाकाललाई त्यहाँ यसो छर्दै मात्रै हुन्छ भन्ने कुरा पनि होला, कसै कसैको एउटा आत्मविश्वास हो, जे कुरा पनि आत्माले मान्ने हो हामीले, तपाईँ हामीले। अनि कतिपयले भन्छ नि महाकाल छ त्यहाँ, उसमा चाहिँ सङ्कटा भन्ने छ नि, हामीलाई कुनै पनि समस्या पर्यो हामीले कुल देवी देवतालाई केही गर्न सकेन भने सङ्कटाको दर्शन गरे पनि राम्रो हुन्छ अरे भन्छ, सङ्कटहरू अप्ठ्यारोहरू काट्छ अरे भन्छ। त्यो कुरा चाहिँ हामी आफ्नो चाहिँ आत्मामा भर पर्ने कुरा हो। जुनसुकै कुरा देवाली बनायो अनेक भन्यो, आत्मविश्वास हो। हामीले आत्माले हाम्रो परमात्माले चाहिँ मैले अब भगवान्को कुलको चाहिँ काम गरेँ, भगवान्लाई मैले यसरी चाहिँ सेवा गरेँ, अब मलाई राम्रो हुन्छ भन्ने सोच भयो भने राम्रै हुन्छ। अब त केही पनि होइन भन्ने हुनेलाई त्यही पनि हुँदैन। तर जेसुकै होस्, एउटा कुरा म कति मैले याद गरेको छु भने कतिपय मान्छेहरूले अहिले धन व्यापक कमाएको छ, खर्च त्यत्तिकै भइरहेछ भने एउटा कुरा हाम्रो कुल र देवी देवता कुल पितृहरू र आफ्नो चाहिँ खेतीपातीको नागहरूलाई लुङ्याम्बु राम्रोसँग मानेन भने जति कमाए पनि त्यो कमाइ बचोट हुँदैन रे।
जस कमाएको कुरा बुझाउनु पर्छ।
त्यसलाई बुझाउनै पर्छ। किनकि हिलको सिप्तालाई राम्रोसँग मनाउन सकेन भने हाम्रो कमाइ बच्दैन रे। कमाइ भएको देख्छ, आउँछ पैसा आउँछ, तर जाने ठाउँ थाहा हुँदैन।
भनेपछि यो आगे
हजुर,
यो तपाईँले कुलदेवता मनाउने दिवाली गर्ने भने चाहिँ प्रकृतिको पूजा गरे हो क्या?
प्रकृति पूजै हो खास गरी भन्नै पर्छ, सत्यको सत्य भने प्रकृति
आफूलाई जो सृष्टि गर्ने सृष्टिकर्तालाई
सृष्टिकर्तालाई, हिजो हामीलाई सृष्टि गर्नेलाई सृष्टिकर्तालाई मैले यस्तो गरिरहेको छु, यो गरिरहेको छु, तिमी चाहिँ यस्तो सृष्टिकर्ता हो, तिमीले चाहिँ हामीलाई यसरी रोखार गरिदिनु, क्षमा गरिदिनु, गाउँघरमा रोग व्याधि लाग्ला रोग व्याधि हटाइदिनु, देसान मसान लाग्ला त्यो हटाइदियो भनेर एउटा पुकार्ने हो हाम्रो आत्माले, आत्मविश्वास हो सबै कुरो।
तपाईँलाई पनि,
तर कतिपयले त अब आफ्नो कुल कुल्यानीलाई फालेर पनि अरू धर्म मान्न जाने पनि छ। अब त्यसलाई पनि अब गलतै भन्नु पनि अप्ठ्यारै छ यो कुरामा, अब देखाउन नसक्ने नदेख्ने चिजहरू। तर भन्दै जाँदा एउटा कुरो चाहिँ मलाई कति चाहिँ अप्ठ्यारो लाग्ने भने अहिले क्रिस्चियनमा लाग्ने साथीहरूले चाहिँ हामीले पहिला त्यही भगवान्लाई मानेर बसेको मान्छे अहिले क्रिस्चियनमा गएपछि अरूलाई चाहिँ कलङ्क देख्ने कि अरूलाई धर्मलाई नराम्रो देख्ने चाहिँ क्रिस्चियनको चाहिँ यो चाहिँ बानी अलिक खराब देखिन्छ मैले।
अनि क्रिस्चियनले त शैतान भन्छ त,
शैतान भन्छ। साँच्चीकै भन्नुपर्दाखेरि ऊ जस्तो शैतान, क्रिस्चियन जस्तो शैतान मलाई अरू लाग्दैन। किन लाग्दैन भने अरूलाई देखि नसुहाउने मानवता हो। मानवताले एउटा के हुन्छ भने सबैलाई एउटै सम्मानले हेर्नु पर्थ्यो, तर उसले एउटा धर्म चेन्ज गर्यो भन्दैमा अरू मान्छेलाई अरू धर्मलाई शैतान भन्नु चाहिँ यो मलाई राम्रो लाग्दैन, गलत लाग्छ यो चाहिँ कुरा। होला उसको खुसीले लाग्यो उसको धर्ममा लाग्नु, तर अरू धर्मलाई होच्याएर बोल्नु राम्रो होइन।
किनभने तामाङले तपाईँले त अरूलाई त होच्याउँदैन,
म कसैलाई पनि होच्याउँदिनँ।
हामी तामाङले होइन।
हामी तामाङ हो, लामा पढ्यो लामाले उसको आफ्नो तरिकाले उसलाई राम्रै छ, म बोनको काम गर्छु मेरो तरिकाले मलाई राम्रै होला। कोही आफ्नै तरिकाले नमान्नेहरूलाई पनि त्यसलाई नराम्रो पनि भन्न मिलेन। एउटै कुरा के हो भने नमान्दाखेरि चाहिँ हामीले कमाइ गर्दाखेरि अलिक नबच्दो रहेछ है भन्ने एउटा सुझाव हो मेरो। है सबभन्दा मलाई चाहिँ मनै चित्त दुख्ने चाहिँ कुरा क्रिस्चियनहरूले अरूलाई शैतान भन्ने, त्यो चाहिँ मलाई चित्त दुख्छ।
अनि आखे त गोले हुनुहुन्छ, आखे गोलेको चाहिँ कुलपूजा फोला मान्न घर गाउँमा जाँदै हुनुहुन्छ।
हजुर।
अनि तपाईँको उसलाई चाहिँ के के चाहिन्छ गोलेको 7 दिनको उ गर्दा 3 दिनको?
खोलालाई एउटा भाले हुन्छ, रातो भाले, त्यो रातो भाले पूजा गर्ने बेला मैले तपाईँलाई अस्ति पनि भनेको छु, हाम्रो त्योलाई पूजा गर्ने बेला अरू कुखुरालाई जस्तो पानी हाल्ने, अक्षता हाल्ने गर्न पाउँदैन। त्यो पानी हालेर पर्साउने होइन फोलालाई, बुझ्नुभयो? फोलालाई उसैको कहानी काइरण भन्दै जाँदाखेरि त्यो कुखुरा पर्सिनुपर्छ।
ए अर्को पानी हालेर अरू झाँक्रीले पर्सा जस्तो पर्सिँदैन,
अरू कुखुरालाई अरू बेलामा अरू झाँक्री पनि भन्दिनँ म, अरू बेलामा म पनि अब अरू पूजा गर्नु पऱ्यो भने कुखुरा टाउकोमा पानी हाल्छु,
पर्साएपछि मात्र पूजा गर्नु।
पर्साएमा चाहिँ काट्छु। तर फोलाको हाम्रो चाहिँ ग्याल्बोलाई चाहिँ पूजा गर्ने बेलामा चाहिँ त्यो कुखुराको भालेलाई पानी हाल्ने कुरा आउँदैन, पानी हाल्दैन, हामीले हाल्नु हुँदैन रे पनि।
तपाईँले त्यो काइरण भन्दा भन्दै कथा भन्दा भन्दै
त्यसको कथा फोलाको काइरण भन्दा भन्दै त्यो कुखुरा एकदम राम्रोसँग पर्सिन्छ। जब चाहिँ हामीले अब यहाँ फोलाको ठिमहरू आफ्नो चाहिँ उहाँहरू ठिक भयो, ल अब भाले ल्याऊ अब भनेर भनेपछि उनीहरूले कुखुराको खुट्टा सुट्टा धोएर आउँछ नि, धोएर ल्याएपछि ठ्याक्क यहाँ ल्याउने बित्तिकै त्यो अटोमेटिक पर्सिँदै आउँछ त्यो कुखुरा।
पर्सेन भने पूजा गर्न पाउनुहुन्न
पर्सेन भने कसरी पूजा गर्ने त?
भने त्यो लाप्ताबा भएन।
लाभ त अब भएन नि, त्यो आफूले गरेको के गल्ती भइरहेको होला, त्यसलाई जबसम्म त्यो पर्सिँदैन तबसम्म त्यो कुखुरा काट्न पाउँदैन। नपर्सिकन काट्ने कुरा पनि हुँदैन। कसैले मैले चोरेको हुँ भनेर नभनिकन त्यत्तिकै मान्छेलाई चोर दोष लाउनु त भएन नि भने जस्तै भगवान्ले लिएको छैन त्यत्तिकै ल तिमीलाई काटेँ भनेर काटेर त्यो भोग दिएर हुन्छ, लिनु पऱ्यो नि, उसले
ए त्यो पर्सिनु भनेको चाहिँ भगवान्ले लिएको, तपाईँले बुझाउँछु भनेर
लिएको हुनु पऱ्यो। हजुर, ल तिमीलाई यो बुझाउँदैछु भगवान्, तिमीले यस्तो गर, तिमी भगवान्ले यस्तो गर्नु पऱ्यो हजुरलाई, म आफूले फलाक्दै गर्ने, तिमीलाई यस्तो चाहिँ तिम्रो नाममा यसरी राखेका चिजहरू यस्तो यस्तो गरेर म दिँदैछु, यो चोखो नितो गरेर ल तिमीलाई चाहिँ आज चाहिँ तिम्रो यस्तो गरेको बेलामा तिमीलाई यो दिँदैछु भनेको बेलामा त्यो काइरण भन्दा भन्दै काइरण हुन्छ, त्यो सेराबै हुन्छ हाम्रो त्यसमा।
तपाईँले फलाक्दै गयो। काइरण भन्दा काइरण सेराप भनेको सृष्टिको कथा, देवता
सृष्टिको कथा हिजोको,
देवी देवताको, मान्छेको, अन्न पानी सबैको।
हजुर त्यो कथा भन्दै जाँदा त्यो कुखुरा पर्सेपछि अरू बेलाको कुखुरा च्याप्प समातेर घाँटी बटारेर पूजा गरेर दिन्छन् भने त्यतिखेरको कुखुरा फेरि दुईजना चाहिन्छ मान्छे, एउटाले खुट्टा पखेर समातेर या घाँटीमा च्याप्प समात्ने, एउटाले टाउको समातेर अचानामा राखेर काट्नुपर्छ। त्यो अरू बेलामा जस्तो चट्टा काटेर त्यत्तिकै यसरी सेरेर दिने हो, त्यो चाहिँ ट्वाटै मार हाने जस्तो हानेर अनि पूजा गर्ने हो। ल यति भन्दै मेरो यो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। कुनै पनि म कहाँ आउन चाहनेहरू र आउनु होला स्वयम्भूमा।
अनि आखे तपाईँले यो कुलदेवता मान्ने, अनि अहिलेको नाति पुस्ताहरू चाहिँ छायाहरू चाहिँ अब तपाईँले यो गरिरहेको कुरा सिक्नलाई अथवा हेर्नलाई कतिको आउँछ त?
हजुर
जस्तो अहिले तपाईँ गाउँमा जाँदै हुनुहुन्छ नि, छायाको पुस्ता होइन नातिको पुस्ता चाहिँ कतिको आउने गरिरहेको, चासो कतिको लिने गरिरहेको छ अहिले?
हजुर, होइन, हाम्रो गाउँतिर अब नयाँ नयाँ पुस्ताहरू त कतिपय त नआउने पनि छ, चासो नलिने पनि छ, कतिपय एकदम चासो लिएर सुन्ने पनि आउँछ। मेरो चाहिँ अहिले मेरो चाहिँ दाजुभाइ खानदानमा, हाम्रो खानदानमा चाहिँ धेरै जस्तो छ अहिलेसम्म।
यो सिकाउनु भएको छ छोरा नातिलाई,
मेरो चाहिँ छोराहरूलाई चाहिँ अब कोही कोही कुरामा मभन्दा अलिक कम छ, नत्र मेरो त छोराहरूले पनि सबैलाई आउँछ।
यो सिकाइसक्नुभयो, तपाईँले जानेको ज्ञानहरू सबै सिकाइसक्नुभयो,
म सिकाएँ, हजुर एकदम सिकिसकेको छ मैले। मेरो जेठोले भन्दा कान्छाले राम्रो विधि गर्छ,
सबै विधि गर्छ। भोलि तपाईँ नहुँदाखेरि पनि छोराहरूले त्यो
गर्न सक्यो, गर्ने क्षमता छ, उसँग क्षमता छ। तर म भइन्जेल चाहिँ उसले त्यति वास्ता नगरे जस्तो गरेर हिँड्छ। मैले गरेको छ भनेर नभन्नुहोस्, जानेको छ भनेर नभन्नुहोस् बुवाले, अनि अनावश्यक मलाई पनि बोलाएर दुःख दिन्छ भन्ने कुरा गर्छ।
भनेपछि तपाईँ नहुँदा पनि छोराहरूले गर्नुहुन्छ।
म नहुँदाखेरि गरिन्छ, त्यसको लागि त दुई मात्रै छैन।
अब नगर्नेहरू जो यो अन्धविश्वास गर्नै हुँदैन भन्नेलाई चाहिँ के भन्नुहुन्छ आखिर लास्ट?
होइन, उहाँहरूलाई पनि म नराम्रो भन्दिनँ, किनभने पढ्दै जाँदा गर्दै जाँदा बिस्तारै उहाँहरूलाई सम्झना आउँछ, याद आउँछ। एउटा प्रुफ जस्तो, एउटा चाहिँ ऊ जस्तै भएको यहीँ इजाङ्गोमा बस्ने एउटा वाइबा रहेछ, उहाँको हजुरबाउ ढ्याङ्ग्रो ठोक्दा ठोक्दा उसले ढ्याक्क यसरी राखेपछि ढ्याङ्ग्रो ठाडो बस्ने रे। अरूले चाहिँ के केले थुपारेर ठाडो गरेर राख्छ भने उसले चाहिँ ड्याङ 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 ठोकिरहेको हात छेउ गरेर ड्याङ्ग छोडेपछि ढ्याङ्ग्रो बस्ने, अनि ढ्याङ्ग्रो ठोक्या ठोक्यो अर्को हातले चामल अक्षता फुल्सी गरे गरे गरेर गर्ने खालको धामी रहेछ उसको हजुरबाउ।
उहाँको मन्त्र शक्तिले नै ठ्याक्क
त्यसो बाउ चाहिँ पनि झाँक्री रहेछ।
बाउ हजुरबाउ हुँदाखेरि ऊ झाँक्री काम नगर्ने, उसलाई चाहिँदैन भनेर ऊ राजनीतिकमा हिँडेको रे। अनि त्यसपछि अहिले बाउ पनि छैन, आमा पनि छैन, भगवान्ले त उसलाई केही न केही छोएछ, मान्छे काम्ने
पिर्यो, ए पितृले छोयो, कुलदेवताले पिर्यो भनौँ।
पितृले समात्यो, कुल पितृले समात्यो। समातेपछि अब गर्ने के त, सिकाउने कोही छैन। अनि त्यस्तै हुँदाखेरि जाँदाखेरि मेरो चाहिँ यो युट्युबमा भेटेर उहाँले म कहाँ आएर धेरै कुराहरू सोध्नुभयो।
भनेपछि अहिले गुरु तपाईँलाई गुरु मानेरै सिकिराख्नु भएको छ।
गुरु मान्नुभएको छ। म तपाईँलाई यस्तो गर्नु, मलाई यसो गरिदिनु पऱ्यो, यसरी सिकाइदिनु पऱ्यो भनेर आउनुहुन्छ उहाँ, बेला बेलामा यहाँ आउनुहुन्छ। हो त्यस्तै गरी पछुताउन सक्नुहुन्छ कि।
हस्, पछुताउने काम गर्नु भएन।
सबभन्दा पछुताउने काम गर्नु भएन, आफ्नो रिमठिम सम्झिनु पऱ्यो।
हस्, धन्यवाद। आगे।
हस्, धन्यवाद, नमस्कार।